नमस्कार आदरणीय दर्शकवृन्द, पब्लिक नेटवर्क अनलाइन टेलिभिजन मार्फत तपाईहरू हामीसँग हुनुहुन्छ। म तपाईहरूको साथमा प्रकाश नेउपाने छु। हामीले यो टेलिभिजन मार्फत विभिन्न समाजका विभिन्न विषयहरूलाई उठाउँदै आएका छौँ। आज हामी एउटा अहिलेसम्म नउठाएको विषय उठाउँदैछौँ, त्यो हो नेपालको पत्रकारिता। हामी आफै पत्रकारिता जगतमा कलम चलाएर हिँडेका मान्छे, अब आज हाम्रै समीक्षा हुनेवाला छ। आज हामीसँग एकजना अतिथि हुनुहुन्छ। उहाँले समग्र नेपालको पत्रकारिता र रामेछापको पत्रकारिताको अवस्थाको बारेमा उहाँले मूल्याङ्कन गर्नुहुनेछ। हो, यहाँले थाहा पाइसक्नुभयो, आज हामी हाम्रै समीक्षा गर्दैछौँ। तब कि जबसम्म समाजमा पत्रकार र पत्रकारिताको विषयमा औँला ठडिन्छ, तब हामी जस्ता केही अगुवा पत्रकारहरूले भनौँ अथवा भनौँ अलि युवा पत्रकारहरूले, विशेषतः युवा पत्रकार भन्न रुचाएँ मैले, युवा पत्रकारहरूले चाहिँ हाम्रै विषयमा समीक्षा गरिनु जरुरी छ। यसर्थ पनि कि हामीलाई समाजमा उठाइएको प्रतिप्रश्नको जवाफ हामीले त्यही ढङ्गमा दिनुपर्छ। यहाँले बुझिसक्नु भएको छ। हामी आज यहाँहरूलाई जनपत्रकार संगठन झापा जिल्लाका संयोजक प्रवीण अधिकारीसँग भेटाउँदैछौँ। झापा रामेछापको माटोमा जन्मिएर, रामेछापको मन्थली नगरपालिका वडा नम्बर 12 को गेलुमा जन्मिएर झापा जिल्लामा गएर पत्रकारिता गरिरहनुभएका आजका हाम्रा अतिथि हामीसँग हुनुहुन्छ। अब उहाँलाई हामी स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हामी सुरुमै विषयवस्तुमा प्रवेश गरौँ। मैले अघि नै यहाँलाई भनिसकेँ, झापा जिल्लाको संयोजक भएर जनपत्रकार संगठनको चाहिँ बाट पत्रकारिता गरिरहनु भएको छ। रामेछापको माटोमा जन्मिनु भयो, झापा जिल्लामा गएर त्यहाँको चाहिँ इन्चार्ज हुने गरी पत्रकारिता गर्नुपर्ने कारण चाहिँ के रह्यो? रामेछापको माटोले तपाईँलाई सहेन या तपाईँले रामेछापको माटोमा पत्रकारिता गर्न चाहनुभयो?
एउटा कुरा चाहिँ यस्तो हुन्छ, पत्रकारको कुनै सीमित भूगोल हुँदैन। एउटा सीमित भूगोलमा बसेर मात्रै पत्रकारिता गर्ने, एउटा सीमित भूगोललाई मात्रै कभर गर्ने पत्रकारको धर्म होइन। म चाहिँ रामेछापको माटोमा जन्मिएँ, रामेछापकै माटोमा हुर्केँ, यही माटोमा हुर्के बढेर पनि म यहाँ स्थापित हुन नसकेको होइन। म यहाँ स्थापित हुन नसकेर झापा पलायन भएको पनि होइन। त्यसमा विविध बाध्यता कारणहरू हुन सक्छन्। म एउटा रोजगारको सिलसिलामा पनि झापा पुगेको हुँ। झापामा रहेर मैले निष्पक्ष जनपक्षीय पत्रकारिता गर्दै गर्दाखेरि धेरै विषयवस्तुहरू जान्ने बुझ्ने मौका पाएँ। पत्रकारिता एउटा यस्तो क्षेत्र हो जहाँ चाहिँ पत्रकार एउटा स्वतन्त्र निष्पक्ष ढङ्गले जनपक्षीय ढङ्गले आवाज उठाउन सक्नुपर्छ। पत्रकारको धर्म हो। पत्रकारिताको विषयमा कुरा गर्दै गर्दा धेरै खालका विषयवस्तुहरू आउँछन्, धेरै वाद विवादहरू हुन्छन्। पत्रकारलाई समाजले हेर्ने दृष्टिकोण, राज्यले हेर्ने दृष्टिकोण के छ आज भन्ने कुरामा चाहिँ अलिकति गहन अध्ययन गर्नुपर्छ। समग्रमा मैले झापा जिल्लामा रहेर पनि मैले मेरो जन्मभूमिलाई भुलेको होइन। भोलि म यहाँ पनि आएर पत्रकारिता गर्न सक्छु, त्यो अठोट मसँग छ, त्यो क्षमता मसँग छ। एउटा पत्रकार देशको जुनसुकै कुनामा बसेर पनि, जुनसुकै भूभागमा बसेर पनि पत्रकारिता गर्न सक्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। र एउटा कुरा, मैले पत्रकारिता गर्दै गरेको लगभग आज 6 देखि 7 वर्ष भयो। अन्दाजी यतिको समयमा मैले धेरै नेपालको पत्रकारितालाई धेरै अध्ययन गरेँ। गर्दाखेरि यसमा धेरै विषयवस्तुहरू निस्के। रामेछापको पत्रकारितालाई पनि मैले झापा बसेर मूल्याङ्कन गरेको छु। रामेछापको पत्रकारिता, झापाको पत्रकारिता अथवा समग्र देशको पत्रकारिता आज कता जाँदैछ, समाजले पत्रकारलाई हेर्ने दृष्टिकोण के छ, राज्यले पत्रकारलाई हेर्ने दृष्टिकोण के छ, यी विषयवस्तुहरूमा अध्ययन गरिरहेको छु। समग्र रामेछापमा पनि धेरै पत्रकारहरू हुनुहुन्छ, धेरै अनलाइनहरू हुनुहुन्छ, धेरै समाचारहरू छन्, तर निष्पक्ष जनताको आवाज, उत्पीडित वर्गको आवाज उठाउने पत्रकार को छ भन्दाखेरि औँलामा गन्न पनि नसक्ने पत्रकारहरू छन्। आज कोही पनि जनपक्षीय तरिकाले पत्रकारिता गर्न रुचाउँदैन, कारण राजनीतिक छत्रछायामा पत्रकारहरू हुर्किए। आज पत्रकार महासंघको जिम्मेवारीमा बसेका मान्छेहरू राजनीतिक छत्रछायामा छन्। कि राजनीतिक छातामुनि बसेका व्यक्तिलाई पत्रकार भन्न सुहाउँछ? समाजले तिनीहरूलाई पत्रकार भन्दिने? पत्रकारको कार्ड भिर्दैमा कोही पत्रकार हुँदैन। निष्पक्ष उत्पीडित जनताको आवाजलाई बुलन्द गर्न सक्ने हैसियत यदि उसले राख्दैन भने त्यो पत्रकार होइन। राजनीतिक छत्रछायामा बसेका जति पनि पत्रकार साथीहरू हुनुहुन्छ उहाँहरूलाई म के अनुरोध गर्छु भने तपाईँहरू पत्रकारिता नगर्नुहोस्। निष्पक्ष पत्रकारलाई एउटा समाज बदलिनुपर्छ भन्ने भाव बोकेर आएका जनपक्षीय।
एकछिन तपाईँलाई मैले रोकेँ प्रवीणजी, तपाईँले अहिले राजनीतिक छत्रछाया भन्नुभयो नि, कस्तो राजनीतिक छत्रछाया भनेको कस्तो? जस्तो नेपालको कुन यस्तो स्थान छ जहाँ चाहिँ राजनीति छैन? तपाईँले फेर्ने श्वासमा राजनीति छ। अब तपाईँ पत्रकारितालाई कस्तो त्यस्तो शुद्ध बनाउन खोज्दै हुनुहुन्छ?
यस्तो पत्रकारको धर्म के हो भन्ने कुरा हामीले पहिलो प्रश्न त्यहाँनिर जरुरी छ। राजनीतिक छत्रछायामा आज तपाईँ हेर्न सक्नुहुन्छ एउटा प्रेसको, एउटा जिल्लाको प्रतिनिधित्व गर्ने, पत्रकारको प्रतिनिधित्व गर्ने व्यक्ति पार्टीको झन्डा बोकेर हिँड्छ भने त्यसलाई पत्रकार कसरी मान्ने? समाजले त्यसलाई पत्रकार कसरी मूल्याङ्कन गर्ने?
ल तपाईँ खुलस्त भनिदिनुहोस्, अहिले भनिदिनुहोस्, यो कुरा उठाइसक्नुभयो।
रामेछापको माटोबाट राजनीतिको झण्डा बोकेर, पार्टीको झण्डा बोकेर पत्रकारिता गर्ने व्यक्ति नाम लिन सक्नुहुन्छ, को हुनुहुन्छ?
नाम किटान, म आवश्यक परे नाम किटान गरेर भन्न सक्छु, यथेष्ट प्रमाणहरू छन् मसँग। रामेछापका प्रेसमा बसेका, पत्रकार महासंघमा बसेका साथीहरू यथेष्ट प्रमाण बोकेरै मैले यो कुरा बोलेको, यो म जहाँ पनि बोल्न सक्छु, जुनसुकै ठाउँमा प्रमाणसहित प्रस्तुत हुन सक्छु। रामेछापका विभिन्न क्षेत्रमा राजनीतिक दलमा आस्था एउटा हुन्छ, पत्रकारको पनि एउटा आस्था हुन्छ। पत्रकारले आस्था राख्नै पाउने भन्ने होइन, नेपालको कानुनमै उल्लेख छ राजनीतिक आस्था राख्न पाउँछ, किनभने पत्रकार स्वतन्त्र हो भन्दैमा उसको कुनै आस्था हुँदैन, उसको कुनै भावना हुँदैन भन्ने होइन।
त्यसो त प्रवीणजी, रामेछापमा बसेर निस्वार्थ राजनीतिभन्दा माथि उठेर पत्रकारिता गर्ने साथीहरू पनि हुनुहुन्छ नि, के त्यो चाहिँ तपाईँहरूको आँखामा पर्दैन? तपाईँको आँखामा परेन त्यो चाहिँ?
यस्तो पत्रकारिता गर्ने धेरै साथीहरू हुनुहुन्छ, हाम्रो आँखामा नपरेको भन्ने होइन, हाम्रो धारणा त्यो होइन। तर एउटा कुरा के हुन्छ भने जनपक्षीय पत्रकारिता गरेका पत्रकारहरूको आज हालत के छ, अवस्था देशमा कस्तो अवस्था छ। जनपत्रकार सङ्गठनले यी कुराहरू विभिन्न समयमा कालखण्डमा उठान गरिरहेको छ। विभिन्न जिल्लामा गएर हामीले विभिन्न अन्तर्क्रिया कार्यक्रमहरू गऱ्यौँ। आज चाहिँ एउटा पत्रकारले निष्पक्ष जनताको भावनामा, जनता उत्पीडित वर्गको एउटा सुकुम्बासी, मजदुर, दलित, गरिब, किसानको घर घरमा गएर समाचार सङ्कलन गरेर ल्याउँदै गर्दा राज्यले के गर्छ भने तिनै पत्रकारहरूलाई गिरफ्तार गर्ने, धरपकड गर्ने, राजनीतिक छत्रछायामा विभिन्न पार्टीका भातृ सङ्गठनका आधारमा यहाँ पत्रकार सङ्गठनहरू भातृ सङ्गठन बनेका छन्। राजनीतिक सङ्गठनमा आबद्ध भएका पत्रकार, मेरो कुरा सकिन दिनुहोस्, म जनपत्रकार सङ्गठनको संयोजक हो, झापा जिल्ला संयोजक।
त्यसो तपाईँ पनि त जनपत्रकार सङ्गठन।
हामी परिवर्तनको पक्षधर हौँ। हामी कुनै पनि पार्टीलाई हाम्रो आस्था छ आफ्नो ठाउँमा छ, कुनै पनि पार्टीलाई हामीले पार्टीले यो गर भन्दा पार्टीको निर्देशनमा हाम्रो जनपत्रकार सङ्गठन चल्दैन, यो कुरा तपाईँ ढुक्क हुनुहोस्। पत्रकार सङ्गठनहरू धेरै छन् देशमा, आज जनपत्रकार सङ्गठन किन जन्मिनु पर्यो भन्दा यिनै विकृति र विसङ्गतिको विरुद्ध एउटा पत्रकारलाई राज्यले नियन्त्रण लिने होइन। पत्रकार भनेको पत्रकार, आज हेर्नुहोस् तपाईँ सञ्चार माध्यमहरू, सञ्चार क्षेत्र यति डेभलप भएका छन्, धेरै सञ्चार क्षेत्रहरू छन्, तर तिनले कुन कुन पत्रकारलाई चाहिँ निष्पक्ष पत्रकारिता गर्न दिए, पत्रकारलाई एउटा सीमित एरियामा बाँध्ने काम गरे।
तर प्रवीणजी तपाईँ मलाई सुन्नुहोस् एकछिन। तर राजनीतिको जुन झन्डा बोकेर र खोल ओढेर पत्रकारिता गर्नेहरूको त फेरि नेपालको सञ्चार जगतमै बोलाबाला छ नि, के तपाईँ तिनीहरूलाई चिर्न सक्नुहुन्छ तपाईँको भाषामा?
अवश्य हाम्रो भाषामा हामी खण्डन गर्छौँ, यो आवश्यकता छ। सत्यको बाटोमा हिँड्ने व्यक्ति कमै हुन्छन्, तर सत्यको बाटोमा अडिग रहेर लाग्न सक्नु पर्यो। तपाईँको रामेछापमा पनि तपाईँहरू निष्पक्ष पत्रकारिता गर्दै हुनुहुन्छ, यो लकडाउनको समय छ, यो अवधिमा पनि तपाईँहरू खुलाम खुला आफ्नो ज्यानको माया मारेर तपाईँहरू सडकमा हिँड्नुहुन्छ, निष्पक्ष पत्रकारिता गर्नुभएको छ। यहाँहरूलाई यसको लागि म हार्दिक धन्यवाद व्यक्त गर्दछु। तर रामेछापकै भूगोलमा म तपाईँलाई प्रत्येक भूगोलमा भन्न सक्छु, यहाँ पत्रकार समेत मिलेर कमिसन खाएको छ। विकास निर्माणका कामहरूमा पत्रकार गएर कमिसन खाने, पत्रकार पार्टीको झन्डा बोकेर जाने काम गरिरहेको छ।
भन्न सक्नुहुन्छ त्यो कहाँ छ? हामी भण्डाफोर गर्छौँ।
अवश्य छ, हरेक क्षेत्रमा छ। तपाईँ प्रत्येक ओडामा जानुहोस्, एउटा निमुखा वर्गको एउटा गरिबको झुपडीमा गएर समाचार सङ्कलन गरेर लिएर आउनुहोस्। त्यो हैसियत रामेछापका पत्रकारले राखेछन् भने एकाध पत्रकार बाहेक जसले जनपक्षीय पत्रकारिता गरिरहेका छन्, जो जनताका आवाजहरूलाई बुलन्द गर्नुपर्छ, हामीले शासकका मात्र होइन एउटा झुपडीको आवाजलाई पनि बुलन्द गर्नुपर्छ भन्ने भावना राखेका एकाध पत्रकारहरू बाहेक रामेछापका पत्रकार महासंघमा रहेका साथीहरूले पनि निष्पक्ष र जनपक्षीय पत्रकारिता गर्ने हैसियत राखे भने र पार्टीको झन्डा पनि बसेनन् भने म भोलि पत्रकारिता छोडिदिन्छु। यो मेरो चुनौती हो।
ठिक छ, तपाईँको चुनौती समयले सामना गर्नेछ र तपाईँलाई त्यसमा तपाईँले आफूले जुन कुरा उद्घोष गर्नुभएको छ त्यसको भोलि अग्नि परीक्षा दिनुपर्नेछ, त्यो भोलिका दिनले देखाउनेछ। तर मलाई एउटा कुरा भन्नुहोस् प्रवीणजी, नागरिकका प्रत्यक्ष सवाल नउठाइएका त कुनै विषय नै छैनन् नि, यो त सवालै नागरिकको सवाल छ पत्रकारिता भनेकै।
यस्तो छ, तपाईँको एउटा कुरा यस्तो छ, तपाईँको लेख्ने कुरा र गर्ने काममा फरक छ।
तर तपाईँ कसरी भन्नुहुन्छ कि जनपक्षीय पत्रकारिता छैन?
तपाईँको हरेक आचार संहिताहरू हेर्नुहोस्, तपाईँका नियम विधि विधान नबनेका होइनन्, बनेका छन्। तर एउटा कुरा यहाँ कस्तो भयो भने देखाउने दाँत एउटा र चपाउने दाँत एउटा भयो। पत्रकारहरूको धारणा हरेक हिसाबमा हरेक कोणमा हेर्दाखेरि उहाँहरूको भन्ने एउटै शब्द हुन्छ कि हामी जनपक्षीय पत्रकारिता गरिरहेका छौँ, हामी जनताको आवाज बुलन्द गरिरहेका छौँ। आज हेर्नुहोस्, तपाईँको हरेक विकासका कार्यमा यति चरम भ्रष्टाचार छ, तपाईँको त्यसमा कुनै उल्लेख्य त्यो लेख्ने कुनै पनि पत्रकारले हैसियत राख्दैन। यहाँ यति भ्रष्टाचार भयो।
तर
रामेछापकै सवालमा मेरो कुरा सुन्नुहोस्, रामेछापकै सवालमा पोहोर टाका पोहोर प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत विभिन्न गाउँमा गएर गरिब जनताका झुपडीमा गएर यहाँका राजनीतिक दलले सबैले यहाँ तपाईँको बेरोजगार फारम भराए, रोजगार दिन्छौँ, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम ल्यायौँ हामीले, अब कोही पनि बेरोजगार हुनु पर्दैन भने राज्यले तपाईँको एउटा बेरोजगार मान्छेलाई गएर आशा देखाउने। तपाईँको रामेछाप जिल्लामा कहाँ कहाँ कुन कुन ठाउँमा चाहिँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको उपलब्धि के भयो मलाई एउटा मात्र भन्नु। त्यो विषयमा मैले सामाजिक सञ्जाल मार्फत खण्डन गरेँ। रामेछापका कुनै पनि पत्रकारले यस विषयमा खोजी गर्ने हैसियत राखे भने म स्वस्फूर्त मेरो तर्फबाट म पुरस्कृत गर्छु भनेर मैले स्ट्याटस पनि लेखेको छु। यो विषय कसले खोज्यो? तपाईँको भूकम्पले थिलथिलो भयो, देशमा यस्तो भयावह अवस्था आयो, आज कोरोनाको महामारी पनि आइरहेको छ। तपाईँको मन्थली नगरपालिका, तपाईँ एउटा विकसित सहरी इलाकामा हेर्नुहोस्, एउटा गाउँपालिका नगरपालिकाले गरेका काम र हाम्रो यो भूगोलमा गरेको नगरपालिकाको काम हेर्नुहोस्, के चाहिँ उपलब्धि छ। आज तपाईँको स्थानीय सरकार सङ्घीयता मार्फत गएर सङ्घीय संरचना गएको 3.5 वर्ष बितिसक्यो। 3.5 वर्षमा हामीले विकासको के चाहिँ अवलोकन गर्न पायौँ?
तर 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 प्रवीणजी, तपाईँले नगरपालिकाले, स्थानीय तहले भनौँ, स्थानीय सरकारले केही काम गरेको छैन भनेर भन्दै भन्दै गर्दा त्यो किसिमको चाहिँ एउटा आरोप लगाउँदै गर्दा तर नागरिक त फेरि खुसी रहेछ नि त आफ्नो सरकारसँग। किन म भनिदिन्छु, किनकि खुसी नभएको भए त विरोध आउँथ्यो नि। विरोध किन भएको छैन?
विरोध गर्ने हैसियत छैन। तपाईँ झुपडीको मान्छे बोल्न सक्दैन, बुझ्नु पनि। यहाँका शासकहरूले दबाएका छन् उनीहरूका आवाज, बुलन्द आवाज निकाल्ने वातावरण खोइ भने तपाईँको एउटा पत्रकारलाई त राज्यले
शासक भनेको को हो? मन्थली नगरपालिकामा तपाईँले भोट दिएर पठाएको जनप्रतिनिधि होइन भने ती शासक हुन् त।
शासक भए, शासक होइनन्, हामीले सेवा गर्छन्, सेवक भनेर पठाएका हौँ। तर तपाईँको यहाँ के भयो भने विकासका कामहरूमा मिली मिली बाँडी चुँडी खाने तपाईँको एउटा पनि नेपालका यहाँ अधिकांश जिल्लाहरूमा यही छ समस्या, यही छ। तर रामेछापको भूगोलमा पनि भन्नुपर्दा तपाईँको पत्रकार त्यसैमा मिल्ने, राजनीतिक दल त्यसैमा मिल्ने, समाजका बुद्धिजीवी भनाउँदाहरू त्यसैमा मिल्ने, चरम भ्रष्टाचारमा यिनीहरू यति मुछिएका छन्, हेर्नुहोस् छत्ता छुल्ल पार्न सकिन्छ, तर त्यसमा खोजी पत्रकारिता गर्ने पत्रकार खोइ रामेछापमा? रामेछापमा देख्नु भएको छ एउटा पनि पत्रकार मैले देखाएको छैन। तपाईँहरू लाग्नुभएको छ यसको लागि, तपाईँहरू अझै अगाडि बढ्नुहोस्, मेरो शुभकामना।
ठिक छ, हाम्रो कामको मूल्याङ्कन भोलिको समाजले गर्नेछ। अहिले तपाईँले पनि यो हामीलाई चाहिँ यो कुरा ठिक छ, तपाईँले बाटो देखाउनु भएको छ, हामी त्यसलाई स्वीकार्छौँ। तर प्रवीणजी, अहिलेकै विषयमा फर्क्यौँ न एकचोटि। तपाईँ अघि नै भन्नुभयो नि राजनीतिक पार्टीको आड भनौँ अथवा भनौँ झन्डा बोकेर गर्ने पत्रकारिता भन्नुभयो नि, थोरै मेरा दर्शकहरूलाई र तपाईँलाई पनि मैले जानकारी दिएँ, रामेछापमा रहेर पत्रकारिता गर्ने मध्ये हामी केही साथीहरू छौँ, औँलामा गर्न सक्ने साथीहरू छौँ।
हजुर हजुर हजुर
ती साथीहरूमध्ये म पनि एउटा हुँ कि कुनै पनि राजनीतिक पार्टीको चाहिँ सदस्यता नलिकन, पार्टीको भातृ सङ्गठनभित्रको पनि पत्रकार सङ्गठनको सदस्य नलिकन पत्रकारिता गर्ने मान्छे म हो।
हजुर हजुर।
तर तपाईँको आँखामा त सबै पत्रकार फेरि राजनीतिको झन्डै बोके भन्नुहुन्छ, के हो यो कुरा?
यस्तो तपाईँको बहस गर्दै गर्दा के हुन्छ भने नि, तपाईँ एकजना व्यक्तित्व 100जनाको हुलमा तपाईँ एक्लै हिँड्दाखेरि हराउनुहुन्छ, त्यो हराउनु स्वाभाविक हो। तर हामी हराउन दिँदैनौँ। तपाईँ जस्ता जनताको जनपक्षीय रूपमा पत्रकारिता गर्ने पत्रकारहरू हामीले हेरेका छौँ क्या, यस्ता पत्रकार पनि रामेछापमा छन्। तर तपाईँ हिजो हुनुहुन्न थियो, आज जन्मिनु भयो। तर तपाईँको भोलिको कार्यदिशा कता जान्छ त्यो जनताले मूल्याङ्कन गर्नेछन्, समाजले मूल्याङ्कन गर्नेछ।
होइन, मैले ठिक छ, यो मेरो कुरा सुनाउने चाहिँ फोरम पनि होइन, तर यति भन्छु, मैले गरेको पत्रकारितालाई भोलि समाजले मूल्याङ्कन गर्नेछ। तर यति हो कि राजनीतिक पार्टीको झन्डा र सदस्यता नलिकन गरेको पत्रकारिता मेरो हो। ठिक छ, यो विषयलाई हामी यहीँ स्टप गर्छौँ। रामेछाप जिल्लामा भएको पत्रकारिताको यो गहन विषयवस्तुलाई उठाइरहँदा अब अलिकति झापातिर जाउँ न। झापाको पत्रकारिता तपाईँको आँखामा कस्तो छ? तपाईँ भएपछि त के परिवर्तन आयो?
झापाको पत्रकारितामा पनि यो विषयवस्तु यही नै हो। हरेक भूगोलमा अहिले पत्रकारिता, तपाईँको पत्रकारलाई समाजले हेर्ने दृष्टिकोण के छ भने, तपाईँको एउटा पत्रकार क्यामेरा बोकेर जाँदै गर्दा अहिले समाजले हेर्ने दृष्टिकोण के छ भने यो पनि दलाल हो, यो पनि कसैबाट परिचालित छ। जनताले भन्छन्, हामीलाई पनि भन्छन्, हामी फिल्डमा गएर रिपोर्टिङ गर्दै गर्दाखेरि जबसम्म रिजल्ट आउँदैन नि, त्यो रिजल्टको मूल्याङ्कन गर्ने समाजले हो। जबसम्म सही रिजल्ट आउँदैन, हामीले सही रिजल्ट दिन सक्दैनौँ, तबसम्म जनताले अहिले पत्रकारलाई हेर्ने दृष्टिकोण भनेको यो पत्रकार पनि दलाल हो।
ओके, हामी पत्रकारहरूले र समग्र देशकै पत्रकारितालाई यति बेला कुरा गरौँ, हामी पत्रकारहरूले कहाँनिर गएर चुकेका छौँ यो केसमा?
किनभने यो
लिस्ट भनिदिनुहोस्, यो बुँदागत रूपमा भनिदिनुहोस्।
केसमा चुकेको भनेकै हामी राजनीतिक छत्रछायामुनि बसेर लेख्दैछौँ। राजनीतिक दलका नेताको इसारामा कलम चलाउने पत्रकारहरूले गर्दा आज सिङ्गो देशको पत्रकारिता बदनाम हुन पुगेको छ। कारण यही नै हो, नेपालका पत्रकारहरू तपाईँको राजनीतिक दलमा हरेक राजनीतिक आस्था आफ्नो ठाउँमा छ, तर पत्रकारितालाई राजनीतिक आस्था ल्याएर जोड्न पाइँदैन। पत्रकारको धर्म त्यो होइन। पत्रकारले आफ्नो धर्म नछोडी समाजमा भएका यथार्थ कुराहरूलाई जनताको माझमा पुर्याउने काम गर्नुपर्छ। जनतालाई सूचना दिने काम पत्रकारको। तर यहाँ समाचार यसरी लेखिन्छ, हेर्नुहोस्, तपाईँको एउटा नेताको इसारामा रामेछापकै भूगोलमा तपाईँले अध्ययन गर्नुभयो होला, झापाको भूगोलमा मैले पनि अध्ययन गरेको छु, समग्र नेपालको स्थिति यही छ। यहाँ तपाईँको मिडिया हाउसहरू खोल्ने नेताको होडबाजी चलेको छ। एउटा राजनीतिक कर्मीले मिडिया हाउस सञ्चालन गर्ने भए किन राजनीतिमा जानु? राजनीति पेसा होइन नि, किन राजनीति उसको सेवा हो नि त, सेवक हुनु पर्यो।
सेवा हो, सेवा हो।
शासक भएर त्यही राजनीतिक दलको नेताले मिडिया हाउस सञ्चालन गर्ने, उसैले चलाउने, उनीहरूकै समाचार सम्प्रेषण हुने। यहाँ त तपाईँको कस्तो छ भने उनीहरूले गरेका राम्रा नराम्रा काम लुकाएर एक दुई एकाध गरेका राम्रा काम पनि तिनै मात्र बाहिर लिएर आउने खालको प्रवृत्ति हाबी भएको छ।
एउटा प्रश्न यहाँलाई गरेँ प्रवीणजी, तपाईँको प्रश्न जवाफको आशय बुझिसक्नु भएको छ हाम्रा दर्शकहरूले। अहिले तपाईँले राजनीतिको आडमा गर्ने पत्रकारिता भन्नुभयो नि, तर राजनीतिको आडमा गर्ने पत्रकारिता तपाईँले पनि त गरिरहनु भएको छ नि।
जनपत्रकार संगठन पनि त एउटा कुनै राजनीतिक पार्टीको संगठन हो नि सर।
हो, जनपत्रकार संगठन हामी परिवर्तनको, मैले अघि नै भनिसकेँ, हामी परिवर्तनको पक्षधर हौँ। कुनै पनि राजनीतिक दल नेपालको विकासको लागि नयाँ अवधारणा लिएर आउँछ, एउटा नयाँ मोडल लिएर आउँछ भने त्यसलाई हामी समर्थन गर्छौँ। त्यो हामीले यो पार्टी भनेर इङ्गित गर्दैनौँ। मैले अघि पनि भनिसकेँ, एउटा कुरामा के क्लियर हुनुहोस् भने जनपत्रकार संगठनका साथीहरू पनि कुनै एउटा राजनीतिक आस्था छ, हुन्छ, हरेक पत्रकारमा हरेक राजनीतिक आस्था हुन्छ आफ्नो, तर हामीले हाम्रो राजनीतिक आस्था छ भन्दैमा हामीले जनपक्षीय पत्रकारिता गरेका छैनौँ भन्ने देखाउनुहोस्, पोइन्ट गर्नुहोस्। हामीले जनताका झुपडीमा पुगेर उत्पीडित जनताका, सुकुम्बासीका समस्या, मजदुरका समस्या, गरिबका समस्या हामीले केलाएका छैनौँ भने त्यहाँनिर प्रश्न गर्नुहोस्। हामीले हाम्रो राजनीतिक दललाई, हामीले आस्था राखेका पार्टीलाई हामीले बढाइ चढाइ गरेका भए, हामीले उनीहरूकै मात्र झोला बोकेका भए प्रश्न गर्न सक्छ। तर हामी पत्रकार बदनाम हुँदैछ, एउटा पत्रकार सिङ्गो देशको पत्रकार संगठन बदनाम हुँदैछ, यो कारण पत्रकारहरू सच्चिनुपर्छ भनेर हामीले एउटा जागरण अभियानै चलाइरहेका छौँ।
तर प्रवीणजी तपाईँले ठिक छ, ठिक छ, पत्रकार सच्चिनुपर्छ, पत्रकारिताभित्रको पत्रकारिताको खोल ओढेर गर्ने व्यापार र धन्दाहरू पनि प्रशस्त मौलाएका छन्, त्यो म स्वीकार्छु होला।
हो हो हो
त्यसमा त्यसको कति पर्सेन्ट हिस्सा लिनुपर्छ त्यो हामी पनि लिन तयार छौँ, हाम्रो मिडिया लिन तयार छ।
हो
तर तपाईँ एउटा कुरा भनिदिनुहोस् न, सरकारले पत्रकारहरूलाई कुनै त्यस्तो आर्थिक सहयोग गर्दैन, पत्रकार जसरी हुन्छ बाँच्नुपर्छ र पत्रकारिता गर्नुपर्छ।
गर्दैन। हो
फेरि राज्य के भन्छ, हामीभन्दा पछाडिको चौथो अङ्ग तिमीहरू हो भनेको छ। हो, यस्तो अवस्थामा हेर्नुहोस्, यस्तो अवस्थामा एउटा पत्रकारितामा हाम फाल्न लागेको एउटा पत्रकारिताको सिक्दै गरेको विद्यार्थी कसरी बाँचोस् त?
तपाईँको यो त
अनि उसले बाँच्नु पर्दैन, भोको पेटले पत्रकारिता हुँदैन प्रवीणजी।
त्यो त तपाईँको यतिका मिडिया हाउसको हुँदैन, भोको पेटले हुँदैन, तर चाप्लुसीवादले पनि पत्रकारिता हुँदैन। पत्रकारको धर्म त्यो होइन। गर्न सक्नुहुन्न भने नगर्नुहोस्, पत्रकारितामा आउन सक्नुहुन्न, तपाईँसँग त्यो हैसियत छैन भने नआउनुहोस्, तर चाप्लुसी र चाकडीवादले पत्रकारको बदनाम नगर्नुहोस्। समग्र अहिले देशको परिस्थिति पनि त्यही हो। तपाईँको एउटा उत्पीडित जनता चाहिँ पेलिएको पेले हुने, ऊ मरेको मरे हुने, एउटा शासक वर्ग पुँजीपति वर्ग चाहिँ माथि गएको गई हुने भएपछि पत्रकारको धर्म त्यो हो त।
यत्रा कुराहरू सुनिसक्दा नि तपाईँमा एउटा जोस छ, युवा जोस छ, उमेरले 30 कट्नु भएको छैन, यो बिचमा रगत तातो हुन्छ, स्वाभाविक हो।
हजुर हजुर हजुर
हामी 30 कटिसकेका छौँ, अलि रगत सेलाउँदैछ।
हजुर
अब मलाई मेरो प्रश्न यहाँनिर छ प्रवीणजी, झापामा बसेर पत्रकारिता गरिरहनु भएको छ, हुन त नेपालको के विश्वको जुनसुकै कुनामा बसेर पत्रकारिता गरे पनि त्यो पत्रकारै हो, तर आफ्नै माटोमा यत्रो व्यतिथि तपाईँको आँखा देख्नु भएको छ, आउनुहोस् न यो माहौलमा आएर सुधार्नुहोस् यसलाई, तपाईँको दायित्व हुँदैन?
हजुर हजुर हजुर। अवश्य तपाईँले एकदम राम्रो प्रश्न सोध्नुभयो। दायित्व मेरो पनि हुन्छ। म यो भूगोलमा आउनै नसक्ने होइन, यो भूगोलका विविध यावत घटनाहरूलाई मैले उजागर गर्नै नसक्ने होइन। झापामा बसेर पनि मैले यो भूगोलको उजागर गरेको छु। जति मैले गरेको छु नि, जुन पोइन्टलाई मैले केलाएर मैले झापामा बसेर पनि मैले आम जनताको माझमा सत्य तथ्य प्रमाणसहित समाचारहरू लिएर आएको छु। आजसम्म रामेछापको एउटा पनि पत्रकारले रामेछापको भूगोलको मैले गरे जति समाचार बाहिर ल्याउन सकेको छैन। यो कुरा मैले प्रमाणसहित पुष्टि गरेर देखाउन सक्छु।
ओके, कहिले आउनुहुन्छ रामेछाप ताकि त्यही विषय उठाउनलाई
रामेछाप म अहिले पनि रामेछापमै छु, म अहिले पनि उठाउँछु, म अहिले पनि जनताको माझमै छु।
पत्रकारिताको लागि?
पत्रकारिता मैले जनताको माझमै बसेर गरिरहेको छु। अब भनेको तपाईँको तातो रगतले मात्र होइन, पत्रकारिता गर्ने मान्छेमा तातो रगत हुन्छ, स्वाभाविक हुनु पनि पर्छ। जनपक्षीय पत्रकारिता गर्ने एउटा पत्रकारमा तातो रगत पनि हुन्छ, किनभने जसले चाप्लुसीवाद गर्न जान्दैन, जसले नेताहरूको चाकडी गर्न जान्दैन, उसमा तातो रगत हुन्छ, हुनुपर्छ र यो आवश्यकता पनि हो, स्वाभाविक पनि हो। म रामेछापकै भूगोलमा छु। हिजोको दिनमा म के थिएँ, आजको दिनमा के छु र भोलिको दिनमा के हुनेछु यो समाजले मूल्याङ्कन गर्छ। तर म रामेछापमै बसेर म यी यावत घटनाहरूको उजागर गर्छु, यो गरेर देखाउँछु। म अहिले यहाँ बोलेँ तपाईँहरूको माझमा, म गरेर देखाउँछु यो कुरा।
ओके, रामेछापको अब अन्तिम प्रश्न हो तपाईँलाई, रामेछापको पत्रकारितालाई सुधार्नको निम्ति सच्चेर आउने हो भने के के गर्नुपर्छ, सुझाव दिनुहोस्।
मैले सुझाव दिनुपर्दा मेरा सुझावहरू चाहिँ यस्ता हुनेछन्। तपाईँको रामेछापका पत्रकारहरू सुध्रिनको लागि चाहिँ अब आउँदै गरेका नयाँ पत्रकार साथीहरू, युवा साथीहरू जो पनि हुनुहुन्छ नि, उहाँहरूले नेतृत्व गर्नुपर्छ। जनपक्षीय भावना भएका, एउटा जनताको झुपडीबाट उत्पादन भएका पत्रकारहरू यहाँ माथि आउनुपर्छ, महासङ्घमा आउनुपर्छ। पत्रकार महासङ्घमा नेताको चाकडी गरेर नेताको सोर्स फोर्सले आएका मान्छेहरूलाई निकाल्न सक्ने हैसियत रामेछापका पत्रकारले बनाउनुपर्छ। प्रतिनिधित्व उहाँहरूलाई चाहिँ चुनाव हुन्छ, तपाईँहरूको पत्रकार महासङ्घमा कसलाई चुन्ने, कसलाई भोट हाल्ने भन्ने कुराहरू पनि हुन्छन्। त्यति बेला चाहिँ तपाईँहरूले नेतृत्व चयन गर्दाखेरि जनपक्षीय पत्रकारिता गर्ने व्यक्तिलाई चाहिँ, पत्रकारलाई चाहिँ तपाईँहरूले नेतृत्वमा पुर्याउने हैसियत राख्नुपर्छ। यो आम रामेछापवासीको आवश्यकता पनि हो, किनभने तपाईँको यही व्यवस्थामा रहेका र नेताको चाप्लुसी गरेर अगाडि बढेका पत्रकार साथीहरूले रामेछापको मुहार फेर्लान्, रामेछापमा शोषणमा परेका, उत्पीडनमा परेका जनताको समाचार बाहिर ल्याउलान्, समाजलाई सुसूचित गर्लान् भन्ने कुरामा म विश्वास राख्दिनँ। अबको पत्रकारहरूले जनपक्षीय रूपमा जनताको आवाज बुलन्द गर्न सक्ने हैसियत राख्नुपर्छ। र महासंघका अहिले जति पनि साथीहरू प्रतिनिधित्व गरिरहनु भएको छ, नेतृत्व गरिरहनु भएको छ रामेछापमा, उहाँहरू सच्चिनु जरुरी छ। नेताको चाप्लुसी गरेर आउँदै गरेका युवा पत्रकारहरूलाई उहाँहरूले शोषण गर्नुभएको छ, दबाउनु भएको छ। उहाँहरूको दबावबाट मुक्त हुनको लागि अबका साथीहरूले युवा पत्रकारलाई नेतृत्वमा पुर्याउने हैसियत राख्नुपर्छ।
यहाँ आइदिनु भयो, हामीसँग यो कुराकानी गरिदिनु भयो, तपाईँको बुझाइको रामेछापको पत्रकारितालाई विश्लेषण गर्नुभयो, यो नितान्त तपाईँको आफ्नो निजी विचार हो। यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद दिन्छु।
हामीलाई पनि हाम्रो आवाज जनपत्रकार सङ्गठनको संयोजक, म झापा जिल्ला संयोजक भएको हैसियतले र मैले जनपत्रकार सङ्गठन र अब पत्रकारितामा हुनुपर्ने कामहरूको बारेमा आफ्नो धारणा राख्न समय दिनुभएकोमा यहाँहरूलाई पनि र यहाँहरूको मिडियालाई पनि विशेष धन्यवाद दिन्छु।
दर्शकहरू, आज हामीले हाम्रो समीक्षा गर्यौं, किनभने आत्मसमीक्षा गर्नु पनि जरुरी छ। जसरी प्रवीणजीले आज रामेछापको पत्रकारिताको यो वास्तविकता देखाउँदै गर्दा हाम्रा पनि केही शब्दहरू निस्कन सकेका थिएनन्। कारण के हो भन्दा मैले अघि नै भने, समग्रमा भएको कमजोरीलाई मैले पनि स्वीकार्नुपर्छ। जसरी प्रवीणजीले यो कमजोरी देखाउनु भयो, कतै हाम्रा दर्शक श्रोता पाठकहरूले पनि यही ढङ्गले बुझिरहनु भएको छ यदि भने हामी उहाँहरूलाई क्लियर गर्न चाहन्छौँ। किनभने अब हामी तपाईँहरूकै चाहिँ पक्षको कलम चलाउन, उहाँले भने जस्तै जनपक्षीय कलम चलाउन हामी तयार छौँ। हामी कसैका बिकाउ होइनौँ, हामी कसैका झन्डा मुनि छैनौँ, हामी कसैका प्रभावमा छैनौँ। हामी तपाईँहरूको लागि छौँ, जो एकदमै निमुखा, जसको आवाज बाहिर आएको छैन, हामी तपाईँहरूको सेवा गर्नेछौँ। यो नितान्त प्रवीणजीको आफ्नो भनाइ हो। यो आफ्नो भनाइलाई म फेरि उहाँलाई यो चाहिँ सम्मान गर्छु र धन्यवाद दिन्छु यहाँले यो भनाइ व्यक्त गरिदिनु भएकोमा। तपाईँलाई आजको कुराकानी कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो पब्लिक नेटवर्क अनलाइन टेलिभिजनलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। प्लिज सब्सक्राइब गरिदिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर हामीलाई हौसला दिँदै जानुभयो भने हामी यस्ता यस्ता विषय फेरि पनि उठाउँदै यहाँहरूको माझमा आउनेछौँ। यति भन्दै क्यामेरामा कुमार यात्रीका साथमा म प्रकाश नेउपाने आजको यो बहसबाट छुट्टिन्छु।